यो उपत्यका प्रदेश समितिले आयोजना गरेको यो प्रदेश भेला प्रदेश सम्मेलनले नेपालको पत्रकारिताको सन्दर्भमा, श्रमजीवी पत्रकारका मुद्दाका सन्दर्भमा र सँगसँगै प्रेस स्वतन्त्रताका सन्दर्भमा र समसामयिक विषयहरूका सन्दर्भमा यो बन्द सत्रले महत्त्वपूर्ण निर्णय लिनेछ भन्ने मैले विश्वास गरेको छु र ती निर्णयहरू केन्द्रीय साधारण सभामा पनि प्रस्तुत हुनेछन् र त्यसले एउटा नेपालको पत्रकारितालाई अगाडि बढाउने सन्दर्भमा पत्रकार महासङ्घले निर्माण गर्ने रणनीतिमा ती पनि समावेश हुनेछन्। त्यसकारण महत्त्वपूर्ण छलफलको म अपेक्षा गर्न चाहन्छु। यति बेला नेपाली पत्रकारिता क्षेत्रका चुनौतीहरू यो प्रविधिको विकास सँगसँगै हाम्रा सदस्यहरूको उपस्थिति सँगसँगै सञ्चार संस्थाहरूको सङ्ख्या वृद्धि सँगसँगै थपिएका छन्। हाम्रा चुनौतीका आयामहरू पनि धेरै थपिएका छन् भने सम्भावनाका ढोकाहरू पनि निर्माण भएका छन्। त्यसले गर्दा ती चुनौतीहरूलाई सम्बोधन गर्दै सम्भावनाको ढोकाबाट नेपाली पत्रकारितालाई अझ एउटा समृद्ध बनाउने सन्दर्भमा हामीले चाहिँ रणनीति निर्माण गर्नै पर्नेछ। त्यसका लागि साधारण सभाहरू एउटा हाम्रा महत्त्वपूर्ण परिघटनाहरू हुनेछन्। यसका छलफल निष्कर्षहरूले हामीलाई त्यसतर्फ लाग्न प्रेरित गर्नेछन् भन्ने मैले विश्वास लिएको छु। यति बेला सङ्घीयता कार्यान्वयन सँगसँगै नेपालमा कानुन निर्माणको क्रम चलेको छ। एउटा संसद सकियो, तर पनि नेपालको आम सञ्चार नीति 2073लाई कार्यान्वयन गर्ने सन्दर्भमा आवश्यक मिडिया सम्बन्धित कानुनहरू त्यो संसदले निर्माण गर्न सकेन। यो अत्यन्त दुःखद पक्ष हो। नयाँ संसद बनेको छ र यो संसदमा नेपालको पत्रकारितालाई समृद्ध बनाउने सन्दर्भमा आम सञ्चार नीति 2073लाई कार्यान्वयन गर्ने सन्दर्भमा भर्खरै बनेको संसदले, भर्खरै निर्वाचन मार्फत निर्माण भएको संसदले अब कुनै पनि कसर बाँकी नराखेर कानुन निर्माण गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। हामीले एकातिर तर्फ कानुन निर्माणका लागि राज्यको ध्यान आकर्षण गर्न जरुरी छ भने अर्कोतिर ती कानुनहरू प्रेस मैत्री बन्छन् कि बन्दैन भनेर चनाखो भएर सचेतताका साथ हेर्नुपर्ने जरुरी छ। हामीले एक निमेष पनि आँखा झिम्कायौँ भने ती कानुनहरूमा प्रेसलाई सङ्कुचन गर्न सक्ने प्रावधानहरू हुन सक्छन्, किनभने राज्य अहिले पनि प्रेस स्वतन्त्रताका सन्दर्भमा उदार छ भनेर हामीले निष्कर्ष निकाल्न सक्ने अवस्था छैन। राज्य सधैँ प्रेसलाई कसरी सङ्कुचन गर्नुपर्छ भन्ने मानसिकताका साथ उपस्थित छ। त्यसकारण हामीले कानुन निर्माणको प्रक्रियालाई सचेतताका साथ हेर्न जरुरी छ। पत्रकार महासङ्घ विधान परिवर्तन गरेर सबै सदस्यहरूले नेतृत्व चुन्ने मताधिकार प्रदान गरेको छ र मताधिकार प्राप्त हरेक सदस्यहरूले त्यो संस्थाको लक्ष्य प्राप्तिको अभियानमा उत्तिकै सचेत भएर चाहिँ हेर्न जरुरी छ। त्यसकारण नेतृत्वले हेरिहाल्छ कि भनेर चाहिँ सदस्य मित्रहरूले चाहिँ त्यो जिम्मा नेतृत्वलाई मात्रै छोड्ने नभएर आफै पनि आफ्नो विवेकले देख्दासम्म यो कानुन निर्माणको प्रक्रियालाई हेर्नका लागि म अनुरोध गर्न चाहन्छु। हामीले कानुनका मस्यौदाहरू हेऱ्यौँ, कतिपय मस्यौदाहरू प्रेस स्वतन्त्रता विरोधी छन् भनेर हामीले आवाज उठायौँ। ती पेन्डिङ त रहे, स्किप त गरिए, तर त्यसलाई करेक्सन गर्न राज्य तत्पर देखिएन, राज्यको त्यो अग्रसरता देखिएन। त्यसले गर्दाखेरि राज्य प्रेस स्वतन्त्रताका सन्दर्भमा उदार छ भनेर चाहिँ हामीले त्यसप्रति प्रतिबद्ध छ भनेर भन्न सक्ने निष्कर्ष निकाल्ने ठाउँ नभएका कारण यो विषयमा पनि हामीले हेर्नुपर्नेछ। त्यस्तै गरी श्रमको सवालमा पनि अहिले पनि हामीले श्रमजीवी ऐनको कार्यान्वयनको कुरा उठाइराखेका छौँ। अहिले पनि हामी सामाजिक सुरक्षा कोषमा सञ्चार संस्थाहरू जानुपर्छ भनिराखेका छौँ, तर हामी सन्तोष हुन सक्ने परिस्थितिमा अझै पनि पुगेका छैनौँ। यो उपत्यका प्रदेशको सन्दर्भमा कुरा गर्दाखेरि पत्रकार महासङ्घका अत्यधिक सदस्यहरू यही प्रदेश अन्तर्गत 3टा जिल्लामा हुनुहुन्छ। त्यसले गर्दा यहाँका साथीहरूको श्रमको मुद्दा, श्रमको समस्या अत्यन्त झेलिराखेको अवस्था छ। त्यसले गर्दा श्रमको सवालमा पनि हामीले के गर्न सक्छौँ भन्ने सन्दर्भमा यो साधारण सभाले पनि एउटा निष्कर्ष निकालोस्, किनभने श्रमको क्षेत्रमा काम गर्दै गर्दाखेरि श्रमको मूल्य नपाएको एउटा तितो अनुभव बोकेका सदस्य सङ्ख्या यो प्रदेश अन्तर्गत बढी छ। त्यसकारण पनि यो हामीले संवाद मार्फत, दबाब मार्फत र कानुनी लडाइँ लडेर श्रमको समस्यालाई सम्बोधन गर्ने सन्दर्भमा एउटा स्ट्राटेजी त निर्माण गरेका छौँ, त्यो प्रयत्न पनि गरिराखेका छौँ, तर पनि हामी अझै पनि चित्त बुझ्ने ठाउँमा पुगिसकेका छैनौँ। त्यसकारण यो आन्दोलन, श्रमको आन्दोलन अगाडि बढाउने सन्दर्भमा पनि बागमती प्रदेशको अगुवाई अझ महत्त्वपूर्ण रहन्छ भन्ने मलाई लाग्छ, किनभने धेरै सदस्य सङ्ख्या यो प्रदेश अन्तर्गत छ। त्यसै गरी समसामयिक अन्य विषयहरूमा पत्रकार महासङ्घको चाहिँ एउटा आफ्नो धारणा दृष्टिकोण रहन्छ। हामी संविधानको रक्षा हाम्रो एउटा लक्ष्य हो, किनभने यो संविधानको प्रस्तावनामा पूर्ण प्रेस स्वतन्त्रता लेखिएको छ। त्यसकारण प्रेस स्वतन्त्रताप्रति प्रतिबद्ध संविधानको रक्षा र यसको भावना अनुसारको कार्यान्वयनका सन्दर्भमा पनि हामी सचेततापूर्वक हेर्न उभिन जरुरी छ। त्यस्तै पछिल्लो समयमा यो सूचना प्रविधिको विकास, इन्फर्मेसन यो के अरे इन्टरनेट प्लेटफर्मको विकास जुन ढङ्गले तीव्र गतिमा भइराखेको छ, यो तीव्र प्रविधिको विकास सँगसँगै नेपाली पत्रकारितालाई पनि त्यही ढङ्गले अगाडि बढाउने सन्दर्भमा थुप्रै एउटा काम गर्न जरुरी छ। त्यसका लागि पनि हामीले काम गर्न जरुरी छ। त्यसका लागि पनि यस्ता छलफलहरू उपयोगी हुन सक्छन्।
प्रविधिको विकास सँगसँगै भित्रिएका त्यसका विसङ्गति पक्षलाई कसरी न्यून गर्न सकिन्छ र विसङ्गति पक्ष देखाएर राज्यले नागरिकको अभिव्यक्ति स्वतन्त्रतालाई नै सङ्कुचन गर्ने ढङ्गले जुन कानुनका मस्यौदाहरू समेत ड्राफ्ट गरेको छ, त्यसबाट राज्यलाई कसरी चाहिँ हामीले कन्भिन्स गरेर अथवा दबाब दिएर अभिव्यक्ति स्वतन्त्रताको सम्पूर्ण अभ्यास गर्ने गरी इन्टरनेट प्लेटफर्ममा हामीलाई युज टु हुने वातावरण निर्माण गर्नुपर्छ। त्यसका लागि पनि हामीले काम गर्न जरुरी छ। यिनै सवालहरूमा यो साधारण सभाले महत्त्वपूर्ण निर्णयहरू, निष्कर्षहरू निकाल्नेछ र त्यो पत्रकार महासङ्घको केन्द्रीय साधारण सभाका लागि र सिङ्गो नेपाली मिडिया कम्युनिटीका लागि पनि उपयोगी हुनेछ भन्ने विश्वास मैले लिएको छु।